यहाँनिर अहिले माननीय हर्क साम्पाङको बारेमा गीत बज्दैछ यो सेउती खोलामा। र यो सँगै अर्को चाहिँ तपाईँको चाहिँ तीव्र गतिमै अहिले काम भइरहेको रहेछ र यो बारेमा तपाईँलाई जानकारी दिन आज के कति काम भयो भन्ने बारेमा उपस्थित भएको छु। र आज दत्त मामा पनि आउनु भएको छ र दत्त मामा के लिएर आउनुभयो भन्ने कुरा छ होइन। र यो क्रममा म तपाईँलाई जानकारी दिने नै छु के छ कस्तो छ अवस्था भन्ने बारेमा। अहिले हेर्दा हेर्दै यो करङ मात्रै भएको पुल यो अवस्थामा अहिले आइसकेको छ। दर्शक महानुभाव,
यो गाउँ मात्रै होइन, अरू माथिको गाउँको मान्छे पनि त्यहाँबाट आएर यहाँबाट पुल हुँदाखेरि उहाँहरूलाई धेरै सुविधा हुने रहेछ। र आज निकै दिन भयो यहाँ काम सुरु भएको, तर आज बल्ल मैले मौका पाएर चाहिँ म अनुगमनमा आएको छु।
व्यक्तिगत रूपमा
यो 100 बोरा सिमेन्ट मेरो पर्सनल सहयोग हो।
कति मूल्य बराबर यो
यो अहिले 900 पर्छ होला एक बोराको, 900 रुपियाँ पर्छ एक बोराको।
है?
अब 100 बोरामा कति पर्यो अब त्यही हो।
अत्यन्त 82,000 भन्दा माथिको हो, लगभग 82,000 जति हो, त्यतिको रकम 820देखि माथि छ।
कति हजार भन्नुभयो? ओहो, त्यतिको है। उहाँलाई के भन्नुहुन्छ?
ठुलो रकम गर्नुभयो। भोलिको एकचोटिको गाल टर्ने भयो हाम्रो।
फेरि त्यो पनि पर्सनल रहेछ उहाँको होइन, व्यक्तिगत।
एकदम एकदम खुसी लाग्यो।
कस्तो छ अहिले?
दत्त मामालाई भुइँसरी सलाम पनि भन्न चाहन्छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि यहाँनिर खोलामा आइपुगेको छु। यहाँनिर अहिले माननीय हर्क साम्पाङको बारेमा गीत बज्दैछ यो सेउती खोलामा। यहाँ सुनिरहनु भएको छ हर्क साम्पाङको गीत बज्दै यहाँनिर काम भइरहेको छ। हजुर, यो हो धरान 4, 13 र 14 जोड्ने यो अत्यन्त सुन्दर पुल बन्दैछ यो श्रमबाट र दाताहरूको साथ सहयोगबाट। धरान 4का निवर्तमान वडाध्यक्ष धनबहादुर राईको पहलमा उहाँको नेतृत्वमा अहिले यो भइरहेको म यहाँलाई जानकारी गराउँछु। र यहाँ काम अहिले निरन्तर भइरहेको छ। म यतातिर लिएर जाँदैछु। यहाँनिर चाहिँ ग्याबिन जाली लाउने काम पछाडि श्रमदान हुनेछ र यो सँगै अर्को चाहिँ तपाईँको चाहिँ तीव्र गतिमै अहिले काम भइरहेको रहेछ र यो बारेमा तपाईँलाई जानकारी दिन आज के कति काम भयो भन्ने बारेमा उपस्थित भएको छु। र आज दत्त मामा पनि आउनु भएको छ र दत्त मामा के लिएर आउनुभयो भन्ने कुरा छ होइन। र यो क्रममा म तपाईँलाई जानकारी दिने नै छु के छ कस्तो छ अवस्था भन्ने बारेमा। अहिले हेर्दा हेर्दै यो करङ मात्रै भएको पुल यो अवस्थामा अहिले आइसकेको छ। दर्शक महानुभाव,
नमस्कार, मेरो नाम हो दत्त कुमार लिम्बू। म यो खोला डाइरेक्टर, सुक्खा डाइरेक्टर। जहिले पनि म यो खोलाको सुक्खा डाइरेक्टर, अरू मलाई खोला मात्रै मनपर्छ। अरू साथीहरू कता कता पुगिसके, के के गरिसके, तर मलाई चाहिँ सेउती, सर्दो, खर्दो अनि यो तपाईँको पक्वा खोलाहरू, यो नाना किसिमको खोलाहरू, शिवजट्टाहरू, यो सबै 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 खोलामा हिँड्न मन लाग्छ। पहिले मैले अथवा हाम्रो पूर्व मेयर हर्क साम्पाङसँग घुम्दै आएर यो भालु खोलाको दोभानमा ट्याङ्की बनाइयो, अहिले त्यो संरक्षित छ। म त्यसको पनि अनुगमन गर्न आइरहेको छु। अहिले यो पाइपहरू पनि अघि खानेपानी बोर्डसँग मेरो समन्वय भएर भोलि यो कता कता अलिकति पहिरो खोलाले लगेर चाहिँ केही त्यसको पनि यहाँ मर्मतहरू गर्नुपर्ने रहेछ। र साथै यहाँ अहिले एउटा जीर्ण पुल छ। यो पुल पनि पहिले नै बनाउने भन्ने मैले सोचेको थिएँ, तर त्यति बेला चाहिँ के भयो भन्दाखेरि अलिकति यो मुद्दा केस अथवा के भएको छ भन्ने खबर पाएको हुनाले त्यति बेला हामीले केही गर्न सकिएन। तर आज चाहिँ यो खोलामा नगरी नहुने अवस्था देखेँ। यहाँ भर्खरै भनौँ केटाकेटीहरूको एक्जाम जहिले पनि यहाँ बर्खाको बेला हुन्छ, त्यति बेला खोलामा नानीहरू बगाएर आमा बाउको रुवाबासी हुन्छ। त्यो देखेर मलाई एकदम भतभती पोलेर चाहिँ यो पुलको सुरु भएको छ। अहिले त्यहाँ मिस्त्रीहरूले तल के अरे पिल्लरको बेस बनाउँदैछ। यो धेरै हालेको रहेछ र मेरो प्राविधिक अनुसार यो दुई ठाउँ चाहिँ चारवटा पिल्लर निकालियो, जम्मा चारवटा, अहिले 14वटा पिल्लर छन्। अनि अब यो 14वटा पिल्लरलाई चाहिँ एउटा टेम्पूसम्म हिँड्नु सक्यो भने र एउटा नानी केटाकेटीको भ्यान, स्कुलको भ्यान हिँड्नु सक्यो भने यी माथि गाउँमा हजारौँ सयौँ मान्छे बसेका छन्, उहाँहरूलाई राहत हुन्छ। यता माथि तपाईँको ठुलो गाउँ छ, यो गाउँ मात्रै होइन, अरू माथिको गाउँको मान्छे पनि त्यहाँ बाटो आएर यहाँबाट पुल हुँदाखेरि उहाँहरूलाई धेरै सुविधा हुने रहेछ। र आज निकै दिन भयो यहाँ काम सुरु भएको, तर आज बल्ल मैले मौका पाएर चाहिँ म अनुगमनमा आएको छु। र सम्पूर्ण देश विदेशमा रहनुभएका र यस मिडियामा हेर्नुहुने दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ के गर्दैछु भने यो पुल बनाउनको लागि चाहिँ एकदम गर्दैछु। अनि अहिले भर्खर भोलि नै मामा के अरे सिमन्टी चाहियो, हामी त भोलि नै भुइँको ढलाइ गरेन भने बर्खा लागिसक्यो, भोलि खोला आयो भने त समस्या पर्छ भनेर मेरो तर्फबाट 100 बोरा सिमन्टी अहिले तत्काल झार्दैछु। आज 50 बोरा सिमन्टी अहिले एकछिनमा आइपुग्छ, भोलि बिहान 10 बजी 50 बोरा सिमन्टी आइपुग्छ। र बाँकी रहेको अब के अरे पैसा अहिले लगभग उठेको पनि कति 2 लाख होइन, 2 लाख भएको छ।
हजुर, 2 लाख अलिक बढी भएको छ।
तर यसमा निकै लाग्छ। यो पुल मात्रै नबनाएर अलिक परतिर गहिरो छ, त्यो गहिरोलाई पनि यसो सम्याएर माथि डाँडासम्म चाहिँ बाटो निकालेर चाहिँ बाटो पनि सुविधा गर्नुपर्ने छ। यताको भागमा पनि तपाईँको यतापट्टि नै हम्स राखेर, त्यहाँ हम्स राखेर चाहिँ उता अलिकति बाटो बनाएर पारिपट्टि ठोक्काएर भोलि पर्सि हामी यहाँ डोजर पहिले पनि गाडी आउने बाटो थियो, यो चाहिँ शिवझट्टाबाट आउने मेन बाटो हो, शिवझट्टाको मेन बाटो हो। तर अब त्यो शिवझट्टाको मेन बाटोलाई चाहिँ अलिकति डोजर लगायो भने टक्कै हिजो अस्तिसम्म यहाँ टेम्पोहरू पनि आएको थियो। तर अब अहिले चाहिँ खोलाले गर्दाखेरि यहाँ मान्छे पुल नभएकोले त्यता झाडी भएको छ, त्यसलाई पनि खोलेर त्यो माथि बाटो जुदाएर चाहिँ पछि भविष्यमा चाहिँ एकदम राम्रो हुनेछ। र त्यसले गर्दाखेरि यस मिडियामा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी चुस्त दुरुस्त, नामै मेरो सुक्खा डाइरेक्टर हो, सुक्खा खोलाको डाइरेक्टर हो, चुस्त दुरुस्त हामी हर हिसाब राख्नेछौँ। र तपाईँहरूलाई इच्छुक हुने दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको शिलामा पनि नाम लेख्नेछौँ। 5000देखि माथि शिलामा नाम लेखिनेछ, त्यहाँदेखि उँधोको चाहिँ त्यति शिलामा लेखिँदैन। अरू केही नभए पनि खाजा खर्चहरू तपाईँहरूले पठाउनु भयो भने हामी माग्ने मङ्गन्ते भयौँ। मङ्गन्ते मेरो लागि मङ्गन्ते होइन, समाजको लागि मङ्गन्ते भएँ। मलाई उता कता जाने के जाने भन्थे, तर म होइन, म कहीँ जाँदिनँ, तपाईँहरू जानुहोस्। म भनेको चाहिँ विकास प्रेमी हो, मलाई चाहिँ यस्तै खोला नाला नै र यस्तै काममा मात्रै मलाई मनपर्छ। यहाँ मात्रै होइन, भोलि अब यहाँ हामीले पुल बनाइसकेपछि तपाईँहरू हेर्नुहुन्छ कति स्पेसल बनाउँछौँ हामी, कति दामी बनाउँछौँ। भोलि यहाँ पर्यटन पनि घुमोस्। उहाँ माथि डिलदेखि माथि पनि के रहेछ भनेदेखि चाहिँ बारबेक्यू खाने स्ट्यान्ड बनाउँदै रहेछ। अनि त्यहाँ चाहिँ मान्छेहरू आएर चाहिँ पिकनिक खाने योजना पनि त्यहाँ माथि देखेँ, अघि मैले अवलोकन गरेँ। त्यहाँ पनि तपाईँको बेसरी यो चल्ने हुनाले भोलि पर्सि सायद हामी यो पुलमा केही राम्रो गऱ्यौँ भने यहाँको मान्छेलाई पनि के अरे भिजिटरहरू आएर र यहाँ दाजुभाइ तलतिर धरानको केटाकेटीहरू आएर यसो पिकनिक खाने, स्कुलको केटाकेटीहरू घुम्ने ठाउँ पनि सायद हुन्छ होला जस्तो लागेको छ मलाई। र हेर्दा यसको संरचना एकदम राम्रो छ र त्यही भएर यो पुल नबनाइ नहुने भएको हुनाले, पुल नबनाइ नहुने भएकोले आज हामी यो पहिलेको जीर्ण यो मर्मत गर्न थालेका छौँ। र हजुरहरूलाई अघि पनि मैले भने 5000देखि माथि चाहिँ तपाईँको नाम लेखिन्छ, शिला टाँस्नेछौँ हामी। यही हाम्रो यो बगर यो खोला मासतिर डाँडामा एउटा पार्टी चौतारा पनि बनाउँछौँ। तपाईँहरूको इच्छुक छ भने त्यहाँ पनि भनिदिनुहोस्, चौतारा बनाउँछौँ। त्यो चौतारामा चाहिँ शिला राख्ने हामी गर्नेछौँ। डाइरेक्ट मैले चाहिँ त्यो शिला राख्ने ठाउँै हेरिसकेको छु। भोलि त्यो शिला पनि रहोस् भन्ने लागेको छ। खोला वारिपारी तर्दाखेरि तपाईँहरूको नामहरू शिलामा रहनेछ भन्दै यो सुक्खा डाइरेक्टरबाट सम्पूर्ण सेवारो भन्न चाहन्छु। हजुर, सेवारो सेवारो।
मामा, यो अहिले जुन तपाईँले सहयोगको कुरा गर्नुभयो, यो पर्सनल तपाईँको सहयोग व्यक्तिगत रूपमा
यो 100 बोरा सिमेन्ट मेरो पर्सनल सहयोग हो।
कति मूल्य बराबर यो
यो अहिले 900 पर्छ होला एक बोराको, 900 रुपियाँ पर्छ एक बोराको।
है?
अब 100 बोरामा कति पर्यो अब त्यही हो।
भनेपछि दत्त कुमार लिम्बूले सहयोग अथवा आह्वान मात्रै होइन, सहयोग पनि गर्नुहुन्छ।
आफू सहयोग नगरी त के हुन्छ? अब यत्रो खोला नाला सुक्खा डाइरेक्टर हिँड्दा कहाँ त्यो बाहिरको सहयोगले मात्रै म हिँड्ने मान्छेहरू, म त आफ्नो आफ्नो के अरे आफै खर्च गर्दै हिँड्ने मान्छे पो त, देशको लागि गरेको मैले।
जस्तै अब यो पुलको कुरा अहिले जुन चाहिँ निवर्तमान अध्यक्षज्यू र हाम्रो कान्छा मान राई दुईजनाले यसरी चाहिँ एउटा अभियान सुरु गर्नुभएको छ। यो अभियानमा अब हुन त केही दाताहरू जोडिनु भएको छ होइन, राज्यले हिजो हेरेन, स्थानीय सरकारले पनि त्यो तरिकाले अगाडि गर्न सकिरहेको थिएन।
हजुर,
अब यसलाई सम्पन्न गर्नका लागि जुन तरिकाले आह्वान गरेर भइरहेको छ नि, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
यस तर्फबाट म के भन्छु भने अरू त के भन्न सक्दिनँ र हामी मान्छे जन्मेपछि आदिन एक दिन मर्छौँ र मर्नुभन्दा अगाडि केही कामहरू छापहरू छोडेर जाउँ होइन। ऊ बगरकोटमा म गएँ भने मेरो साथी नम्बरीहरूसँग बस्यो भने 40-50 हजार एकछिनमा सक्छौँ, हेर्नुहोस् है, एकछिनमा सक्छ। त्यो के भयो? त्यो कामै लागेन। तर हामीले त्यो 2-4 हजार रुपियाँ 40-50 हजार रुपियाँ यो यहाँनिर दान गरेर शिला लेख्यौँ भने त यो त ठुलो धर्म पो त। पुल, पौवापाटी, बाटो घाटो, तपाईँको पानी भन्ने कुरो, बिजुली भन्ने कुरो, यी भनेका कुरा त हाम्रो एकदमै शरीरको लागि अब आवश्यकता हो नि होइन। बाटोघाटो छैन भने हेर्नुहोस् त, ऊ हाम्रो पूर्व अध्यक्षज्यू उहाँ खोलामा खङलङ र खुङलुङ लड्दै आउनुहुन्छ। अब बाटो भए त मोटरसाइकल गाडी लिएर सर्र आउनुहुन्थ्यो नि होइन। अब ती त्यस्तै छ। अब हस्पिटल जानु पऱ्यो, यहाँको मान्छेलाई खोला नाला बाढी आयो भने कम्ती साह्रो छ, कहाँ जाने? तल पुग्नु पऱ्यो पुल, तल के अरे बुढा सुब्बाको मासतिर झोलुङ्गे पुल पुग्दाखेरि त मान्छे मरि पनि सक्छ अनि त्यसले गर्दाखेरि यो के भने यो धर्म कमाउनु भनेकै यस्तै हो, पौवापाटी, पुल, खानेपानी होइन, के अरे हस्पिटल, यस्तोहरू अब हुनसक्छ भने यतैतिर एउटा सानो मेडिकल राख्दै पनि के फरक परेन।
है।
त्यहाँ मेडिकल राख्यो भने एउटा नर्सले काम पायो होइन, त्यहाँ दबाई बिक्री भयो। त्यो गाउँको मान्छे हेर्नुहोस् त, दबाई किन्नु उहाँ पुग्नुपर्छ धरान, भाडा कति लाग्छ उसलाई होइन, टेम्पो भाडा लाग्यो, के लाग्यो। अब त्यो दृष्टिकोणले हेर्दाखेरि त अब यस्तो धरान जस्तो ठाउँमा यति यो ठाउँ चाहिँ अबेग देखियो क्या, कुना देखियो क्या। अझै त्यहाँको मान्छे कति त बोल्दैन पनि भयो, कति त राई मात्रै बोल्ने पनि छन्, हो क्या न। कोही त अब ऊ कोही नयाँ मान्छे आयो भने त डराउँछन्, लुक्छन् पो। अनि त्यसलाई नजिक गराउनु र देशमा विकास भनेको चेतना फैलाउनु, चेतना फैलाउनु भनेको हामी जस्तै व्यक्तिले चेतना फैलाउनुपर्छ। आज चेतना नफैलिएर त यो देश यस्तो भएको थियो त, भयो त होइन र। चेतना फैलियो भने अब अर्काको मात्रै आश हेरेर, अर्काको मात्रै आश भएर ऊ अहिले दार्चुलामा ऊ के अरे माननीय हाम्रो हर्क साम्पाङज्यू जानुभयो, त्यहाँको मान्छेलाई हेर्नुहोस् त कति सरकारले हेऱ्यो त। अब यो यही पुल बनाउँदा नै मैले सुन्न आएको छ 30-40 लाख कति कति ए कति अरे 32 लाख के के कसो कसो भयो भन्थे।
32 लाख।
कसो होइन खाइसक्यो।
अब खै अब के गर्यो होइन, आँखाले त देखिनँ, अब त्यो त्यस्तो के के भयो भन्थे। आज हेर्नुहोस् त यस्तो जीर्ण छ, यो एकदम पाप हो नि यो, कि त बनाउनै नबनाउनु, बनाएपछि त कमसेकम मान्छे वारपार त हुनुपर्छ। यहाँ हेर्नुहोस् त यो खोला कत्रो आउँछ, यो खोला आयो भने यहाँ मान्छे यहाँ छुइन सक्नुहुन्छ, 3-4 दिन बाटै रोकिन्छ, 3-4 दिन उहाँहरूको त्यो सब्जी मन्डी, यहाँ माथि त सब्जी रोप्ने ठाउँ हो नि त, टमाटर हो, सब्जी हो, तपाईँको हरेक चिज आँपहरू त तपाईँको यिनीहरूको अलिकति त्यो आश्रित भनेको त्यही हो, बाँसहरू भयो। अब यहाँबाट चाहिँ बजारमा जाँदाखेरि यो पुलै अब यस्तो खोलाले छेकिदियो भने उहाँहरूले के खाना खान्छ लु भन्नुहोस् त। गएर चामल एक बोरा किनेर ल्याएर चाहिँ तेल ल्याउनु पऱ्यो होइन, मासु मांस ल्याउनु त पऱ्यो, अथवा के ल्याउनु पऱ्यो, मेडिकल जानु पऱ्यो। र त्यसले गर्दाखेरि योभन्दा ठुलो धर्म मैले आज केही देखिनँ। र मेरो चाहिँ भनाइ यही हो, सम्पूर्णलाई म यही भन्न चाहन्छु, धर्म गरौँ, कर्म गरौँ, धर्म नै यही हो, कर्म नै यही हो। तपाईँको एउटा कुरो पनि म हाल्न चाहन्छु, हाम्रो निधारमा यो औँलाको चक्रहरू लाएर चाहिँ एक माना चामल, एक माना दही, कानमा मिठो जमरा, खाने जमरा सिउरेर आशीर्वाद दिनेको छोरा चाहिँ त्यो माथि भेराटारमा बसेर गएर खाने हुन्छ। त्यो विदेशमा आशीर्वाद नदिने छोरा चाहिँ चन्द्रमा पुग्छ। किन? अशिक्षित भएर हो नि, होइन र? शिक्षा नभएर हो नि, चेतना नभएर हो नि।
हाम्रो छोराछोरी पनि राम्रो दियो शिक्षा, राम्रो दियो यसरी भने के कमी छ र? कमी छ र? कमी छैन नि। हाम्रो देशको मान्छेहरू पढाइमा राम्रो छ। मैले कति युरोपमा हेरेँ, युरोपको छोराछोरीहरू पनि हेरेँ पढाइ कस्ता छन् भनेर। खालि यति आदि लाएर कुद्नेहरू मात्रै छन्, पुलिससँग नटेर्ने, हानाहान, बेलुका नाइटमा गएर ए ओपन फाइट मातेर बाटैभरि सुत्नेहरू छन्। तर हाम्रो देशमा त त्यति साह्रो छैन नि। हाम्रो देशको मान्छे शिक्षा अशिक्षित भयो, समाज बिग्रिसक्यो, भाँडिसक्यो। त्यही बाहिरको सिको भएर त भाँडिएको त, त्यस्तै बाहिर सिको गरेर प्राविधिक प्राकृतिक भनेको के हो भन्दाखेरि यही हो, संस्कृति यही हो। हामीले यो संस्कृति सिकाउनुपर्छ पहिले, संस्कृति नै यस्तोबाट सुरु हुने हो। त्यसले गर्दाखेरि अब हामीलाई सम्झिनु होला। मेरो अन्तमा मेरो फोन नम्बर हो 9810520874, दत्त कुमार लिम्बू। त्यसमा भए काफी पठाइदिनु होला, हामी सुरक्षित गर्छौँ। ब्याङ्क हामी यो पुलको नाममा ब्याङ्क खोल्छौँ, अब पैसा ब्याङ्कमा जान्छ, दुईजनाको हस्ताक्षर हुन्छ, तर त्यसको ओभरअल पैसाको रेखदेख गर्ने हेर्ने चाहिँ म गरिदिन्छु। यति चाहिँ मेरो बाचा छ। हेरेर त्यसको चाहिँ हप्तै पछि दुई हप्ता पछि आय व्ययहरू विवरण बुझाएर विवरणको साथमा हामी काम गर्छौँ। हामी त्यसै गर्दैनौँ। हामी चाहिँ कति खर्च भयो, के केमा खर्च भयो, श्रमदान कति लाग्यो भने श्रमदानहरू पनि हामी यहाँ तपाईँको खातामा टिप्छौँ। खातामा टिपेर श्रमदान कति लाग्यो, श्रमदानले के के गर्यो। अब यहाँ श्रमदान गर्नेहरूलाई पनि कसैको भेष छैन भने पनि सायद म कति उपलब्धि गराइदिन्छु। यो चाहिँ मेरो ठुलो प्रतिज्ञा भन्दै आजलाई म बिदा चाहन्छु। हवस् त, भुइँसोरी सेवा र भन्न चाहन्छु।
दर्शक महानुभाव, अहिले भर्खरै यहाँले हाम्रो दत्त कुमार लिम्बू मामासँगको कुराकानी र उहाँले चाहिँ यो ठाउँमा 100 बोरा सिमेन्ट सहयोग गर्नुभएको छ र यो पनि जानकारी गराइयो र यो सँगै अहिले यो पुल यसरी बनिरहेको छ र यो पुलको बारेमा धरान 4का वडाध्यक्ष धनबहादुर राईसँग हामी कुराकानी गर्नेछौँ। यतिखेर धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राई पनि हुनुहुन्छ। विशेष गरेर चाहिँ यो अहिले पुलको हालत यो अवस्था पुग्यो। अहिले हाम्रो दत्त कुमार लिम्बू मामासँगको उहाँको 100 बोरा सिमेन्ट सहयोगको कुरा पनि आयो।
अत्यन्त 82,000 भन्दा माथिको हो, लगभग 82,000 जति हो त्यतिको रकम।
कति हजार भन्नुभयो? ओहो, त्यतिको है।
हजुर, 820देखि माथि छ, ठुलो रकम गर्नुभयो।
उहाँले के भन्नुहुन्छ?
भोलिको एकचोटिको गाल टर्ने भयो हाम्रो।
फेरि त्यो पनि पर्सनल रहेछ उहाँको, होइन, व्यक्तिगत।
एकदम एकदम खुसी लाग्यो।
कस्तो छ अहिले?
दत्त मामालाई भुइँसरी सलाम पनि भन्न चाहन्छु।
हजुर
अनि अब मसँग मात्रै हिजोसम्मको डाटा चाहिँ 2,51,000 जम्मा पैसा आएको छ।
हजुर,
मसँग त्यही 80, 75, 70 हजार कति बाँकी होला नगद पैसा छ। अनि त्यसमा जेसिबीको 25,000 तिर्न बाँकी छ, अरू चाहिँ तिरिसकेका छौँ। अब भोलि ढलाइमा सिमेन्ट चाहिएको भनेको 100 बोरा झारिदियो भने अनि अपुगमा 30-40 बोरा कति लाग्छ होला यो भोलिको लागि चाहिँ। पर्सि अलि थप्नुपर्छ, मैले देखेको 200-300 बोरा चाहिँ लाग्छ नै होला।
भनेपछि यो तपाईँको अब अस्ति हामीले भनेको तिनटै पिलरमा चाहिँ कति कति फिट भन्नुहुन्छ?
यो बिचको 8 फिट हो यो बिचको, अनि पल्लो र पल्लो चाहिँ 6-6 फिट हो।
बिचको पर बिचको चाहिँ 8 फिट हो, 6-6 फिट। यो भोलि एकैपटक हुँदैछ
होइन, 4-4 फिट मात्रै हुन्छ भोलि, 4-4 फिट मात्रै।
सेटिङ सबैमा?
अनि पर्सि चाहिँ एउटाको 4 फिट हुन्छ, दुईवटाको 2-2 फिट हुन्छ।
कति बजीदेखि सुरु हुन्छ यो?
भोलि अब हेरौँ न, अब सेटिङै नसक्ला जस्तो छ। आज म बिहान यहाँ सेटिङ झारिराखेर गाडीको लाइसेन्स रिन्यू गर्नु गएको म।
अर्को कुरा अध्यक्ष, तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, थाहै नपाइकन सहयोग कसैबाट आयो भन्ने कुरा, यो के रहेछ यो?
हजुर हजुर, एउटा चाहिँ हाम्रो भोपालमान ग्यालबोरो छ।
हजुर
हिजो बेलुका पो मलाई जिस्काउनु भयो, हेर्नुभयो भने त हेर्नु पनि भ्याएको थिइनँ। पैसा चाहिँ जम्मा भइरहेको थियो 10,166 रुपियाँ होइन, जम्मा भइरहेको छ।
है, अनि
अनि अर्को चाहिँ आइमान साम्पाङ, आई साम्पाङ राई, उहाँले पनि 10,000 समथिङ पैसा त्यहाँ हालिदिनु भएको छ, त्यो झिकेको छैन।
हजुर,
त्यो बाइक 2,31,000 चाहिँ मेरो हातमा नगद थियो, तर अब त्यो रडको पैसाहरू दिँदा ओर्दा त्यही 60-70 हजार कति पैसा होला त्यहाँ मेरो साथमा। अब त्यसको चाहिँ बिल, सामान किनेको बिल अनि गएको के अरे आएको रिसिभ गरेको पैसाको बिलहरू सबै छ। त्यो 10,000 10-10 हजारको झिक्दा त ब्याङ्कले रिसिप्ट दिन्छ, त्यो रिसिप्ट राखिन्छ, अनि त्यो हिसाबले त्यसरी गरिन्छ भन्ने लागेको छ। अब यस्तो पनि छ, हामी तलतिर हुन्छौँ, सम्पर्क पनि तलतिर आउँछ। अब कोषाध्यक्ष यहाँ मासतिर हुनुहुन्छ, उहाँसँग सम्पर्क प्रायः हुँदैन।
ए यो समिति बनेको छ है।
समिति बन्न चाहिँ बनेको छ। अनि आजदेखि दत्त दाईले त्यो बिल एउटा जस रसिद काटेर ल्याइदिनु भएको छ, त्यो चाहिँ एकदम राम्रो कुरा छ, किनभने रिसिभ गरेको पायो नि त उनीहरूले, त्यो हिसाबले एकदम राम्रो छ।
समिति चाहिँ हो। एकचोटि यो चेन खोल्नुहोस् त सर।
किन हजुर?
यो त यो त स्पेसल हो, यो स्पेसल।
धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राईको यो लुकेको कुरा आज निकालेँ। अध्यक्षजी, अब चाहिँ यो टी सर्ट लाउने योग्य हुनुभएछ नि है?
मेरो अब आवर पुग्यो मेरो, पुग्यो, अब पुगिसकेको हुनाले अस्ति चाहिँ मैले हाम्रो केबी सरलाई भनेको थिएँ। केबी सरले तल म हाम्रो आयु सरको घरमा गइरहेको थिएँ, त्यहीँ राति ल्याइदिनु भयो। के आयु सर र मलाई दुवैजनालाई एउटा यो अलिक स्पेसल, अरूभन्दा भिन्नै छ, भिन्नै छ, तर काम गर्दा मैलो भइरहेको छ।
स्पेसल छ
म अहिले गाडीको लाइसेन्स रिन्यू गर्न झन्डै ढिलो भएछ, ढिलो भएपछि डबल हुने अरे। बिचको मिडियाकर्मी नहुँदाखेरि, मिडिया मिडफिल्डर नहुँदा त गाह्रो पो हुने रहेछ क्याम्प लाउनु त।
है।
तेरिका जलाएर त कस्तो रहेछ, त्यस्तो खालको अवस्था रहेछ।
अब अध्यक्ष, जस्तै हिजो यहाँ चाहिँ दातालाई आह्वान गर्दाखेरि 0 पैसामा सुरु भएको आज के कति दिन भयो? आज 6 दिनमा निकै धेरै दाताहरू पनि जोडिनु भयो।
आज 6 दिन, आज 6 दिन जोडियो। त्यसको लागि चाहिँ अत्यन्त पत्रकार मित्रहरूलाई धन्यवाद छ। अब तपाईँहरूको सामाजिक सञ्जालमा रिपोर्टिङले गर्दा नै भएको हो। सम्पूर्ण धरान र धरान बाहिरबाट रिपोर्ट गर्न आउने सम्पूर्ण रिपोर्टिङकर्ताहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। र त्यसमा पनि हिजो 1,65,000 त यहीँ आएर दिनुभयो नि उहाँहरूले। दार्चुलालाई पनि 1.5 लाख दिनुभएछ, हामीलाई 1,65,000 दिनुभयो। त्यो चाहिँ बेलायत बस्ने हुनुहुन्छ खोटाङ धरान 19 र 15 1,65,000।
65,000, 1,65,000, दार्चुलालाई 1,50,000।
त्यसमा चाहिँ 15,000 चाहिँ खाजा नास्ता भनेको छ। तर हाम्रो यो थुप्रै समस्याहरू छ नि त, त्यो खाजा नास्तालाई त्यति धेरै प्राथमिकता नदिकन निर्माणमै लाउनुपर्छ भन्ने मलाई लागेको छ। पछि हामी एमाउन्ट लेख्दा पनि उनीहरूको तिन जोडीले 55 55 55 हजार पठाउनु भएको छ क्या। त्यो सञ्जीव सुब्बाले पनि 55,000 पठाउनु भयो, 50,000 निर्माणमा 5,000 खाजा भनेर पठाउनु भएको छ। त्यसो गर्दाखेरि हामीले अनि एउटा डाकमान राई धरान 17बाट उहाँले सम्पर्क पनि गर्नु भएन, तर उहाँले चाहिँ आफ्नो छोरी चेली भान्जी के हो उहाँहरूलाई पठाउनु भयो। उहाँले चाहिँ हिजोको यहाँ मैले 1,65,000 लिइसकेपछि फोन आयो, अनि पैसा दिनुपर्ने भन्नुभयो। कस्तो पैसा भनेको सहयोग भन्नु, कहाँ हुनुहुन्छ भने तपाईँ बस्ने ठाउँमा भन्नुभयो। म त यहाँ धरान 4को ग्रिन टीमा होला भनेर कुदेर गएँ, उहाँ 18को ग्रिन टीमा रहेछ। अनि त्यहाँदेखि सम्पर्क गरेर फेरि आएर उहाँहरू त्यो वडा कहिले नआउनु भएको छ त्यता। त्यो भइसकेपछि उहाँले पैसा 10,000 दिइराख्नुभयो। त्यो डाकमान सरलाई पनि अत्यन्त धन्यवाद। उहाँसँग मेरो फोन संवाद भएको छैन जस्तो लाग्छ मलाई, उहाँले त्यसरी पठाइदिनु भयो। हरेकले त्यो हाम्रो भूपाल ग्याल्पो सरले सिमेन्ट किन्नु है भनेर 10 बोरा सिमेन्ट त आयो नि त होइन, कम्तीमा पनि 10 बोरा सिमेन्ट ठुलो कुरा हो। त्यसरी सहयोग गरिरहनु भएको छ। अब अस्ति 12 लाख तिरेर उहाँहरू फर्किनु भएको। अब यो द्वन्द्वले गर्दाखेरि जुन टिकट क्यान्सल भएर उहाँहरू 12 लाख तिरेर जाँदा त्यस्तो पीडा हुँदा पनि उहाँहरू 10-10 हजार पठाइदिनुहुन्छ।
हो।
त्यति ठुलो मनको धनीहरूलाई अत्यन्त सम्झिन्छु र डाकमान सरलाई पनि र ती खोटाङ अनि त्यहाँदेखि धरान 15 र 19बाट पठाउनु हुने मामाहरूलाई अत्यन्त धन्यवाद। त्यो पुऱ्याउनु हुने चाहिँ 19को एउटा वार्ता चेली र धनबहादुर नै रहेछ उहाँ तल इटरीको पान्त राई, उहाँ दुईजना भएर आउनु भएको थियो। अनि उहाँहरूलाई धन्यवाद छ। अब यस्तो यस्तो चरममा थियो कि अस्तिको दिन त यो रड ल्याउनु पर्ने छ, हामीसँग पैसा छैन। मैले साधन फ्याक निर्माण व्यवसाय र कान्छामानलाई 3-3 लाख झिकेर यो फलामको लागि पैसा देऊ भनेर ऋण खोजेर दबाब दिएको दिएकै। अनि त्यो सामानको पैसा दियो भने चाहिँ सिमेन्ट र रड लानु भन्छ, न त्यो सामानको पैसा जम्मा नगरे रड र सिमेन्ट नलानु भनिसकेपछि मलाई अप्ठ्यारो भयो। मान्छे बोलाएर हिँडाउनु पनि मन लाग्यो, हिँडाउँदै पनि छु, रड आएको छैन, टुङ्गो छैन। त्यसो हुँदा हुँदा ठ्याक्कै त्यो मान्छेले म्यासेन्जरमा मैले तपाईँलाई भनेको पनि थिएँ, उहाँले त्यो भन्ने बित्तिकै अनि भोलि पर्सि दिन्छु भनेर माडेकोबाट चाहिँ रड उठाएर ल्याएर यो हिजो बनाएको। अब भोलि हामी 4-4 फिट गर्छौँ र पर्सि चाहिँ यताको 2-2 फिट रहन्छ, बिचको चाहिँ 4 फिट हुन्छ।
यो पुल धेरै अब एउटा तपाईँको संयोजनमा, तपाईँको एउटा कमान्डमा भन्नुपर्छ, कान्छामान राई र तपाईँ दुईजना बिच हुँदैछ होइन, निर्माण भइरहेको छ र यो एउटा प्रक्रियागत रूपमा उपभोक्ता समिति गठन भएको छ, उपभोक्ता समितिको खाता खोल्दैछ होइन, र त्यही ब्याङ्कमा जम्मा भएको रकमबाट दाताहरूले एक पैसा सहयोग गर्नुभएको
हजुर, 10 रुपियाँदेखि जति गरे पनि हामी एकदमै खुसी छौँ।
तपाईँको यो हजुर।
त्यो चाहिँ अत्यन्तै उहाँहरूको अमूल्य योगदान रहन्छ।
अब हजुर हजुर अब एउटा कुरा कस्तो भने धरान सधैँ अभियानबाट निकै परिवर्तन भएको ठाउँ हो होइन, यो पनि एउटा हुँदैछ।
हजुर,
अब चाहिँ जुन तपाईँले आह्वान गरिसकेपछि अहिले चाहिँ धरान 4का वडा अध्यक्ष निवर्तमान वडा अध्यक्षज्यूले निकै हल्का महसुस भएको छ
महसुस हल्का छ, तर पनि अझै हामीलाई जाली 20 लाख समथिङको लाग्छ।
है।
जाली 20 लाख भनेको सानो एमाउन्ट होइन। हामीलाई फलाम नै लगभग 10 र 6 16 17 18 लाख लाग्छ हामीलाई फलाम मात्रै। अनि त्यसको लेबर चार्ज फाल्टै छ। त्यहाँदेखि आएर हामी यो ब्याकफिलिङ गर्ने खर्च लाग्छ फेरि। अब यो पुर्नु पऱ्यो नि त, अब यो पुर्नु पऱ्यो होइन। जाली कस्ने त श्रमले गर्छौँ, त्यो त अब लु गरौँला अरे, त्यसको खर्च पनि नगरौँ। गर्दा पनि हामीले पैसा राख्यौँ। तर पनि अब उहाँले 82,000 गर्दा त बोल्दै गरेको र बोल्ने गर्ने मान्छेको विरोध हुन्छ अथवा गल्ती हुनसक्छ, नबोल्नेको के हुनसक्छ त्यो पनि हुँदैन। त्यस हुनाले हामी सुरु गरेका छौँ। अब यस पछाडि थुप्रै योजनाहरू छन् पेन्डिङमा, ती योजनाहरू पनि अब चाहिँ क्रमशः गरेर जानुपर्छ कि भन्ने सोच पनि बनाएको छौँ। तर कति मान्छेलाई चाहिँ अब झिझो पनि लाग्ला, अब धनबहादुर राईले अर्को साम्पाङले चाहिँ कामै पाएनछ भन्ने लाग्ला, तर त्यस्तो होइन, जबरजस्ती पनि हुँदैन होइन।
कति गरेको
तपाईँहरूले आफ्नो हिसाबले काका भन्छ कुन्दन सरकोमा पनि आइसकेको छ अरे, केही कुन्दन श्रेष्ठकोमा पैसा, त्यो पैसा चाहिँ भनेर ग्रिन टीमा बेलुका भेट्ने गरी भनेर भनेका छौँ।
कुन्दन सरकोमा? हजुर,
र हामी चाहिँ यसो गर्छौँ क्या, मान्छेले चाहिँ अलिकति हामीप्रति आशंका गरेको जस्तो लाग्छ क्या, होइन, आर्थिक सम्बन्धी
हो हो, यिनीहरूले सधैँ सधैँ चन्दा मात्रै उठाइरह्यो,
होइन, त्यो मात्रै होइन, हामीले लिइरहेको पैसा पनि सही सदुपयोग गर्छ कि गर्दैन भनेर आशंका गर्छ जस्तो लाग्छ। त्यसरी नगरिदिन अनुरोध गर्दछौँ। हामी समाज सेवा गर्न निक्लेको मान्छे, हामी पैसा कमाउनु होइन, इज्जत कमाउन र श्रमदाताले दिएको सहयोगलाई सही सदुपयोग गर्नको लागि हामी आएको हुनाले तपाईँहरूले त्यसरी नगरिदिनु होला। यो प्रोजेक्ट गरिसकेपछि तपाईँहरूले हेर्नुहोस् न आय व्यय कस्तो हुन्छ, त्यस पछाडि तपाईँहरूले यदि गल्ती हो भने चाहिँ यो गल्ती हो भनेर तपाईँहरूले औँलाइदिनुहोस्। तर अहिले चाहिँ आशंका नगरिदिनु होला पनि म अपिल गर्न चाहन्छु, किनभने हामी यो लथालिङ्ग भएको पुललाई चाहिँ रेडी गर्नको लागि अथवा मान्छे हिँडाउनको लागि हामी कोसिसमा छौँ। त्यस हुनाले तपाईँहरूले जुन त नजरले हेर्दैन, त्यो नजरलाई अलिकति परिवर्तन गरिदिनु भयो भने राम्रो हुन्छ कि जस्तो लाग्छ। किनभने यसरी एक पैसा दुई पैसा खाने हो भने धनबहादुर राईले धरान 4को खरेन्टारमा 24 लाख 25 लाख खर्च गरेर पानी ल्याउँदैन थियो होला। त्यो कसैको सोध भर्ना पनि छैन, त्यो हामीले कसैलाई भनेको पनि छैनौँ, किनभने भोलि पानीको मुहान नहुन सक्छ होइन, सब पैसा होला, पैसा करोडौँ पैसा खाएर त्यो पानीको तिर्खा मेटाउन सकिँदैन। त्यसो हुनाले गर्दाखेरि तपाईँहरूले त्यस्तो कुरामा आशंका नगरिदिनु होला। हामी हाम्रो योग्यता र क्षमताले भ्याएसम्म हामी आय व्ययको डिटेल हामी राख्छौँ र शिला पनि लेख्छौँ हामी एकदम।
त्यति मात्रै होइन शिलालेखमा लेख्नु।
हामी त तल बाटोमा त अझै जम्बू एक जम्बू दियो नि, त्यसको 250 अथवा 260को दरले पनि लेख्ने ठाउँ छ, जबकि त्यो लेख्दा नै 260 भन्दा धेरै पैसा खर्च हुन्छ, तर पनि त्यो दिएको पैसालाई हामी त्यसरी लेख्छौँ भन्ने लाग्छ मलाई।
अन्तिममा के भयो?
अन्त्यमा सम्पूर्णलाई धन्यवाद छ, जो जो आर्थिक सहयोगमा जोडिनु भएको छ, जो भइरहेछ उहाँलाई अत्यन्त धन्यवाद, जसले नैतिक भौतिक शारीरिक रूपमा समर्थन गरिरहेको छ त्यसलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। हस्।
दर्शक महानुभाव, भर्खरै चाहिँ निवर्तमान वडा अध्यक्ष र यो पुलको अभियानमा सक्रिय हाम्रो धनबहादुर राईसँग मैले कुराकानी गरेँ। एक थुकी सुकी 100 थुकी नदी भने झैँ यो हिजो 0 रुपियाँ अथवा 0 पैसाबाट सुरु भएको यो पुल हिजो चाहिँ योभन्दा अगाडिका मेयर तारा सुब्बाको पालामा बन्दा बन्दै छोडिएको करङ मात्रैको पुल आज यो अवस्थामा आइपुगेको छ र यसको ढलाइ अथवा यसको चाहिँ बेसमा यो पिलरको ढलाइको तयारी भइरहेको छ। यिनै विषय र प्रसङ्ग राखेर अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अभियानमा जोडिन हुन पनि आग्रह गर्दै निरन्तर अपडेटमा हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।